डाइरेक्ट my prayer भन्छ इङ्ग्लिसमा। बिहानै मेरो प्रार्थना चाहिँ यो डाइरेक्ट भनेर यहाँनिर एउटा वर्ड आएको छ, एउटा शब्द यहाँनिर इङ्ग्लिसमा आएको छ, नेपालीमा त्यो कुरा हामी देख्न सक्दैनौँ। In the morning will I direct my prayer भन्छ। बिहान मेरो प्रार्थना चाहिँ सिधा तपाईँसँग छ भन्ने कुरा बताएको हामी यहाँनिर देख्दछौँ। यो बिहानै डाइरेक्ट, सिधा डाइरेक्ट प्रार्थना चाहिँ प्रभुको दासले प्रभुलाई गर्दछ र उहाँको प्रार्थना चाहिँ डाइरेक्ट प्रभुपट्टि गएको कुरा हामी यहाँनिर देख्दछौँ। डाइरेक्टले कनेक्सनलाई बताउँदछ। हामी देख्दछौँ, हामीले सबले मोबाइल चलाउँछौँ। कतिपल्ट हामीले फोन गर्दाखेरि उपलब्ध हुन सकेन भन्ने शब्द हामी सबैले सुन्छौँ कि सुन्दैनौँ? उपलब्ध हुन सकेन। त उपलब्ध हुन किन सकेन या त्यो डाइरेक्ट कनेक्सन किन भएन भन्दा बिचमा केही फल्टहरू, केही त्रुटिहरू भएको कारणले गर्दा त्यो उपलब्ध हुन सकेन। या जुन व्यक्तिलाई हामीले फोन गर्छौँ त्यो व्यक्तिसँग हाम्रो सम्बन्ध हुन सकेन या लिङ्क हुन सकेन। के कारणले गर्दा? केही बाधा विघ्न छ, केही त्रुटि छ, केही फल्टहरू छ, त्यो कारणले गर्दा कनेक्सन हुन सक्दैन। कनेक्सनलाई टुटाउने धेरै कुराहरू हुन्छ। यसो त आज हाम्रो उपवास कस्तो हुनुपर्छ? जसरी अस्ति हाम्रो भिबिएस भयो, त भिबिएस हुँदाखेरि हाम्रो सानो टोयलेटमा पानी एकदमै कम्ती आउँथ्यो, एकदमै तुप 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 पानी आउँथ्यो। सबै कलको त्यस्तै भएको थियो। ट्याङ्की छ, ट्याङ्की फुल छ, तर पानी त एकदमै कम आउने। हामीले प्लम्बरलाई बोलायौँ र उसले के गर्यो, पहिला चेक गर्यो, कलहरू खोल्यो, सबै कलहरू टुटीहरू सबै खोलिएपछि पानी आउँदैन। अनि उता मोटर चलायो, मोटर चलाएर पानी फोर्स भयो। अनि फोर्स भएपछि मुनि टुटी, एउटा टुटीमा अरू टुटी बन्द गरेर एउटा टुटी खोलेर पानी हालेपछि त्यो मोटरको फोर्सले जति पनि बाधा विघ्नहरू छ, अल्झाउने कुराहरू छ, त्यसलाई के गर्दै फोर्सले माथि लगे। अनि त्यसलाई खोलिदिएपछि त्यो पाइप निकालेपछि त्यो पानी सलल बगेर आयो। सोही प्रकारले हाम्रो प्रार्थना कोही बेला डाइरेक्ट माथि हुँदैन। हाम्रो प्रार्थना कोही बेला डाइरेक्ट हाम्रो साथीभाइलाई हुन्छ, सङ्गीहरूलाई हुन्छ। आज त मौका पाएँ, भन्न पाएको थिइनँ। डाइरेक्ट हामीले के गर्छौँ, आफ्नो साथीहरूलाई प्रार्थनामा दिइरहेका हुन्छौँ। त यो प्रार्थना चाहिँ सुनै हुँदैन। त प्रार्थना डाइरेक्ट कनेक्सन चाहिँ प्रभुसँग हुनुपर्छ। यदि बाधा विघ्न दिने कुराहरू छ, मैले अघि पनि भयो भने, यदि तपाईँको मोबाइलमा टावर आएन, नेटवर्क आएन भनेदेखि जसलाई पनि तपाईँले फोन गर्नुहोस्, सम्पर्क हुन सक्दैन। त बाधा के हो, समस्या के हो, कुन कुराले बाधा दिइरहेको छ, त्यो कुरालाई चाहिँ हामीले हटाउनै पर्छ। अघि मैले पानीको उदाहरण तपाईँलाई दिएँ। साना साना कुराहरूले त्यो पाइपलाई जाम गरिदिएको रहेछ, मुनिबाट पानी हालेर फोर्सले माथि गयो, त्यो सानो सानो बाधा दिने कुरालाई माथि लगेपछि अब त्यो सहजै कलबाट निक्लेर अब पानी ठुलो आउन थाल्यो। सम्बन्ध भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। यदि सम्बन्ध बिगार्ने र हाम्रो प्रार्थनालाई डाइरेक्ट प्रभु कहाँ पुर्याउनु नदिने धेरै कुराहरू छन्, त्यसमध्ये एउटा हो दुष्टता। त्यसमध्ये एउटा हो दुष्टता। यदि तपाईँ र मेरो हृदयमा कुनै दुष्टता छ, अधर्म छ भनेदेखि प्रभुले हाम्रो प्रार्थना के गर्नुहुन्न, सुन्नुहुन्न। भजनसङ्ग्रहको किताब 66 अध्याय, यो चाहिँ बाधा दिने कुराहरू हुन्। हाम्रो प्रार्थना डाइरेक्ट प्रभुमा नपुग्ने कुराहरू हुन्। तपाईँ र मेरो मनमा यस्ता अधर्महरू छ, कतै कसैप्रति, पढिदिनु त 166:18 होइन, पढिदिनुहोस् त।
यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने प्रभुले मेरो बिन्ती सुन्नुहुने छैन।
यदि मैले आफ्नो हृदयमा अधर्म राख्यो भने, हेर्नुहोस् है, हामीले कल गर्दा, हामीले प्रार्थना गर्दा उपलब्ध हुन सकेन भन्ने आवाज माथिबाट आउँछ। हाम्रो प्रार्थना अनुग्रहको सिंहासनको अगाडि के हुन सकेन? भन्नुहोस् न सबले, के हुन सकेन? उपलब्ध हुन सकेन है। हामी कोही बेला परेशान हुन्छौँ, इम्पोर्टेन्ट काम छ, फोन हान्छौँ, उपलब्ध हुनु सकेन है, फेरि फोन हान्छौँ, उपलब्ध हुन सकेन भन्छौँ। अनि के भएको, टावर पनि ठिकै छ, कहाँनिर बाधा भएको छौ, कहाँनिर अल्झाउने कुरा छौ भनेर हामीले के गर्न थाल्छौँ, सोच्न थाल्छौँ। सोही प्रकारले आज हाम्रो प्रार्थना पनि अनुग्रहको सिंहासनको अगाडि उपलब्ध भइरहेको छ कि उपलब्ध हुन सकेको छैन। यहाँनिर दाउदले भन्दछ, मेरो प्रार्थना चाहिँ बिहान डाइरेक्ट है, सिधा प्रभुसँग, कुनै बाधा दिने कुरा छैन त्यहाँनिर। यसो त आज तपाईँ र मेरो प्रार्थना चाहिँ उपलब्ध हुन सकेको छ कि छैन अनुग्रहको सिंहासनको अगाडि, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। प्रार्थना आज सबैले गरिरहेका छन्, झगडा गरिरहेका छन्, प्रार्थना गरिरहेका छन्, अनमेल गरिरहेका छन्, प्रार्थना गरिरहेका छन्, भनाभन गरिरहेका छन्, प्रार्थना गरिरहेका छन्, घृणा गरिरहेको छ, प्रार्थना गरिरहेको छ है। अनेकौं प्रकारका इनिक्विटिज भन्छ है, यो नेपालीमा के भन्छ, अधर्मलाई लिएर चाहिँ हामीले के गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ र प्रार्थनाको उत्तर हामीले पाएकै हुँदैनौँ। र हाम्रो प्रार्थना चाहिँ उपलब्ध हुन सकेको छैन सिंहासनको अगाडि। त बाधा के छ? त उपवासमा चाहिँ आज यो घोषणा आज हामीले गर्नुपर्छ। यो बाधा दिने कुराहरू, यो अल्झाउने कुराहरू, ब्लकेजका कुराहरू, जुन कुराहरूले चाहिँ रोकिदिरहेका छन्, त्यो कुराहरू चाहिँ आज हामीले के गर्नुपर्छ, सफा गर्नुपर्छ, हटाउनु पर्छ। अनि हाम्रो लिङ्क चाहिँ राम्रो हुनुपर्छ, कनेक्सन चाहिँ राम्रो हुनुपर्छ, सम्बन्ध चाहिँ राम्रो हुनुपर्छ। हाम्रो सम्बन्ध हाम्रो सङ्गी विश्वासीसँग, मण्डलीसँग पनि राम्रो हुनुपर्छ र हाम्रो सम्बन्ध प्रभुसँग पनि के हुनुपर्छ, राम्रो हुनुपर्छ। तब उपलब्ध हुन सकेन भन्ने आवाज आउँदैन। हाम्रो प्रार्थना चाहिँ माथि सिंहासनमा के हुन्छ, सुनाइ हुन्छ। त्यही कारणले गर्दा आज यो दिन प्रभुले दिनुभएको छ, यस्ता अधर्महरू यदि तपाईँ मेरो जीवनमा छ, तपाईँ मेरो हृदयमा छ, यस्ता अधर्महरू पालेर तपाईँले मैले राखेका छौँ, त्यसलाई त म हेर्नै सक्दिनँ, त्यो मण्डलीसँग त म मिल्नै सक्दिनँ है, उसले सेवा गरेको म चाहँदै चाहँदिनँ है, ऊ गल्ती नै गल्ती छ, म सही छु भनेर आज तपाईँलाई मैले सेवा गरिरहेका छौँ भनेदेखि यो पनि के हो, के हो? अधर्म हो। र यो अधर्मले चाहिँ रोकिदिरहेको सम्बन्धलाई चाहिँ सफा बनाएको हुँदैन है। मैले अघि मोबाइलको उदाहरण दिएँ, पानीको उदाहरण दिएँ है। पानी त्यो फलामको पाइप ब्लक भएको छ, त्यसलाई हान्नुपर्छ, हतौडाले डङ डङ हान्नुपर्छ है। बाधा दिने कुराहरू जब निक्लिन्छ बाहिर तब मात्रै त्यो ट्याङ्कीदेखि पानी सलललल आउँछ। यसो त यो बाधा दिने कुराहरू त तपाईँ मेरो हृदयमा रहेछ नि त, त्यो अधर्म त तपाईँ मेरो हृदयमा रहेछ नि त। त आज उपवासको दिन यसलाई निकालेर, यसलाई सफा पारेर हामीले के गर्नुपर्छ, हाम्रो प्रार्थना चाहिँ डाइरेक्ट टु गड है, परमेश्वरमा सिधा राख्नु पर्ने रहेछ र हाम्रो सिंहासनको अगाडि चाहिँ हाम्रो प्रार्थना उपलब्ध हुन सक्छ है। यो उपवास चाहिँ प्रभुले चाहनु भएको छ। यस्ता उपवास त प्रभुले त दुष्टताको बन्धनहरू तोड्नको निम्ति प्रभुले भन्नुभयो नि, आउनुहोस् त यशायाको किताब 58 अध्याय। पहिलो कुरा हामी किन उपवास बस्छौँ? प्रभुले चाहनु भएको उपवास यही हो। पहिला हामीसँग समय छैन, 58को 1 देखि नै पढ्दै जानुहोस् त।
गला खोलेर कराऊ, बाँकी नराख, तुरै जस्तै आफ्नो स्वर उचाल र मेरो प्रजालाई तिनीहरूको अधर्म र याकूबको घरानालाई तिनीहरूका पापहरू देखाइदेऊ।
गला खोलेर कराऊ, हजुर हजुर, हेर्नुहोस् है, यो बाधा दिने कुरा, प्रार्थना डाइरेक्ट, बिहानको प्रार्थना डाइरेक्ट प्रभु कहाँ नपुग्ने कुराहरू चाहिँ याकुबका घरानालाई बताइदेऊ, तिनीहरूको पापलाई बताइदेऊ भनेको छ है। यस्ता ब्लकेज गर्ने कुराहरू, यस्ता रोक्ने कुराहरूलाई चाहिँ जबसम्म हामीले हटाउँदैनौँ तबसम्म हाम्रो प्रार्थना डाइरेक्ट हुँदैन, माथि हुँदैन हाम्रो प्रार्थना। हाम्रो प्रार्थना त के हुन्छ? डाइरेक्ट अरूलाई पो हुन्छ है। अनि पढ्दै जानुहोस् त,
तरै पनि धार्मिकताको काम गरेको
यो 3 पदलाई पढिदिनुहोस् त।
तिनीहरू भन्छन्, हामी किन उपवास बस्यौं जब तपाईले देख्नै हुन्न?
तिनीहरू भन्छन्, हामी किन उपवास बस्छौँ? तपाईँले देख्नु किन उपवास देख्नै हुन्न? किनभनेदेखि त्यहाँनिर के छ? दुष्टता छ, अधर्म छ है। कहाँ देख्नुहुन्छ प्रभुले, कहाँ सुन्नुहुन्छ है? उपलब्ध हुनै सकेन हाम्रो प्रार्थना चाहिँ है। अनि अझै पढ्दै जानुहोस् त,
हामीले किन आफ्नो प्राणलाई कष्ट दियौं जब तपाईले ख्यालै दिनुहुन्न?
ख्यालै दिनुहुन्न।
हेर, तिमीहरूको उपवासको दिनमा तिमीहरू मोज गर्छौ
हेर्नुहोस् त, उपवासको दिनमा मोज गर्ने,
र तिमीहरूका सबै मजदुरहरूलाई चाहिँ बेसरी जोत्छौ।
4 पद।
हेर, तिमीहरू रगडा झगडा
हेर, हेर्नुहोस् है, तिमीहरू रगडा झगडा
र भनाभन गर्नलाई साथै दुष्टताको मुक्काले हान्नलाई
भनाभन गर्नलाई, दुष्टताको मुक्काले हान्नलाई, कस्तो खालको उपवास?
उपवास बस्छौ।
कतै हामी पनि आज यस्तो छैनौँ कि दुष्टताको मुक्काले हान्नको निम्ति उपवास बसिरहेको छ यहाँनिर। त भनेदेखि हाम्रो प्रार्थना डाइरेक्ट प्रभु कहाँ पुग्न सक्दैन, उपलब्ध हुनै सक्दैन है। यो चाहिँ एउटा बाधा दिने कुराहरू हुन् है। जुनै कुरा पनि हाम्रो निम्ति उदाहरणको निम्ति बनाइदिनु भएको छ। यही हेर्नु न, यो फ्यान चलिरहेको छ है, यो यसको के छ? कनेक्सन छ। पावर बिचमा तार चुट्यो भनेदेखि त्यो पावर यहाँ आउन सक्दैन, कनेक्सन डिस्कनेक्ट हुन्छ है। हामीले फोन गर्दाखेरि पनि डिस्कनेक्ट भनेर आउँछ, लेखेरै आउँछ, हो होइन? भन्नुहोस् त, किन भन्दाखेरि त्यहाँनिर के बात। सोही प्रकारले आज दुष्टताले एका दुष्टलाई हान्नको निम्ति तपाईँ र म उपवासमा आएका छौँ, वर्षमा एकखेप यही हो मौका हो भनेर है एका दुसरालाई सिधै भन्नु सक्दैन, प्रार्थना भन्नको निम्ति आएका छौँ भनेदेखि यो पनि दुष्टता हो। अनि पढ्दै जानुहोस् त।
तिमीहरूको स्वर माथि सुनाउनलाई
हजुर, माथि सुनाउनलाई,
आज गरे जस्तो तिमीहरू उपवास नबस्नु।
अनि
के मैले चुनेको उपवास मानिसले आफ्नो प्राणलाई कष्ट दिने दिन यस्तै हुन्छ र?
यस्तै हुन्छ र
के नर्कट झैँ आफ्नो शिर झुकाउनु र आफूमुनि भाङ्राको लुगा र खरानी ओछ्याउनु नै उपवास हो? के तिमी यसैलाई उपवास र परमप्रभुका निम्ति ग्रहणयोग्य दिन भन्छौ?
6 पदलाई
के दुष्टताको बन्धनहरू फुकाउनु,
दुष्टताको बन्धनहरू फुकाउनु। हेर्नुहोस् है, जति दुष्टता छ, अधर्म छ, यस्ता बन्धनहरू हुनसक्छ। तपाईँ र म यो बन्धनमा बसेर प्रार्थना गरिरहेका होला, दुष्टताको बन्धनमा रहेर तपाईँ र म प्रार्थना गरिरहेका होला, बाधा दिने कुराहरूलाई जीवनमा राखेर, हृदयमा राखेर, अधर्मलाई हृदयमा राखेर तपाईँ र मैले प्रार्थना गरिरहेका होला। आज यो उपवासमा के गर्नुपर्छ? त्यो सबै दुष्टताको बन्धनहरू तोडिनुपर्छ, खोलिनुपर्छ, कनेक्सन सफा हुनुपर्छ, तब मात्रै त्यो प्रार्थना सुनाइ हुन्छ। अनि पढ्दै जानुहोस् त,
गह्रौँ भारीहरू खोलिदिनु,
गरौँ भारीहरू। आज के छ मण्डलीमा? गरौँ भारीहरू छ, समस्यै समस्या छ। समस्या कसले ल्याइदियो? अन्य जातिले ल्याइदियो मण्डलीमा? ल्याएन, हामीले नै समस्या ल्याइदिएका छौँ। समस्याका भारहरूले हामीले के गरिदिएका छौँ? एकदमै मण्डलीमा थिचिदिएका छौँ। अझै पढ्दै जानुहोस् त।
थिचोमिचोमा परेकाहरूलाई मुक्त गरिदिनु र तिमीहरूले हरेक जुवा भाँचिदिनु नै मैले चुनेको उपवास होइन र?
यो उपवास चाहिँ यो हो है, सबै प्रकारको अधर्मको बन्धनहरूलाई तोड्नको निम्ति, हामी एकादशको सम्बन्ध राम्रो सफा हुनको निम्ति, जब हाम्रो एकादशको सम्बन्ध राम्रो हुन्छ तब मात्रै हाम्रो प्रार्थना डाइरेक्ट प्रभुसँग, प्रभु कहाँ पुग्न सक्छ। त हामी जति नै कराउँ, दिनभरि उपवास बसौँ, रुवाउँ कराउँ, तर ब्लकेज, बाधा दिने कुराहरू तपाईँ र मैले हृदयमा राखेका छौँ। अघि हामीले 66 भजन सङ्ग्रहमा पढिसकेका छौँ। हाम्रो प्रार्थना डाइरेक्ट हुन सक्दैन है।
डाइरेक्ट हुन सक्दैन। यसो त आज यो दुष्टताको बन्धहरू तोड्नको निम्ति हामी र यो आज हाम्रो हृदयमै छ, यसलाई हामीले सफा गर्नुपर्छ। हाम्रो सम्बन्ध सफा हुनुपर्छ, हाम्रो मण्डलीक सम्बन्ध अरू मण्डलीसँग सफा हुनुपर्छ, हाम्रो व्यक्तिगत जीवन अरूसँग सफा हुनुपर्छ, सम्बन्ध राम्रो हुनुपर्छ र मात्रै हाम्रो सम्बन्ध प्रभुसँग पनि राम्रो हुन जान्छ है। तब मात्रै हामीले के गर्न सक्छौँ, हाम्रो प्रार्थनालाई डाइरेक्ट प्रभुको सिंहासनको अगाडि पुर्याउन सक्छौँ है। यो उपवास चाहिँ प्रभुले चाहनु भएको छ, यो पहिलो कुरा हो है। अब दोस्रो कुरा चाहिँ हामी के देख्छौँ भनेदेखि depend on power of God. परमेश्वरको उपवास बस्नु चाहिँ परमेश्वरको शक्तिमा निर्भर हुनु हो, डिपेन्ड हुनु हो है। यो कुराहरू हामी परमेश्वरको वचनमा पनि कति कुराहरू देख्न सक्दछौँ। जब एज्राको समयमा परमेश्वरको घर बनाउनु जानु पर्थ्यो है, राजासँग सिपाहीहरू माग्न लाज लाग्यो, राजाको शक्तिमाथि भरोसा पर्न के भयो, उसलाई लाज लाग्यो। तब उनीहरूले उपवासको घोषणा गरे है, त सामर्थ प्रभुले त्यतिखेर दिनुभयो। त्यसो त आज हामी चाहिँ धेरै जग्गा हामी देख्दछौँ, मण्डलीमा समस्या आयो भनेदेखि पोलिटिकल लिडरहरूलाई हामीले फोन गर्न थालिहाल्छौँ है, राजनीतिक दलहरूलाई हामीले फोन गर्न थालिहाल्छौँ, उनीहरूको शरणमा हामी जान थालिहाल्छौँ। हामीले धेरै जग्गा देखेका छौँ है, मण्डलीमा समस्या आयो, बाहिरबाट केही कुराहरू आयो है, हामी संसारको शक्तिमा भर पर्न सुरु गरिहाल्छौँ। ऊ त एमपी हो, ऊ एमएलए हो, उसलाई भन्नुपर्छ हाम्रो मण्डलीको समस्या, उसले समाधान गरिदिन्छ। Depend upon power of man, मान्छेको शक्तिमा भर परिरहेका हुन्छौँ है। तर उपवास चाहिँ परमेश्वरको शक्तिमा भर पर्ने। ऊ एज्राको किताब 8 अध्यायमा आउनुहोस् त, यो दोस्रो कुरा हो। 8 अध्यायको हामी सबैजना सबै पढ्दैनौँ, 22 पदलाई मात्रै पढिदिनुहोस् त।
किनभने बाटोमा शत्रुको विरोधमा हामीलाई सहायता गर्नलाई
हेर्नुहोस् है, शत्रु छ हाम्रो बाटोमा, शत्रु छ, अन्धकारको शक्तिहरू छ, शैतानको युक्तिहरू छ। हाम्रो सबैभन्दा ठुलो शत्रु चाहिँ शैतान हो है, मान्छे होइन। कोही बेला हामीले मान्छेलाई शत्रु बनाइरहेका हुन्छौँ। आत्मिक बाटोमा बाधा दिनको निम्ति, आत्मिक कुराहरूमा बाधा ल्याउनको निम्ति यस्ता शत्रुहरू धेरै छ है। र हाम्रो शक्ति र संसारको राजाहरूको शक्तिमा भर परेर यो शत्रुलाई हामीले कहिले पनि जित्न सक्दैनौँ है। पढ्दै जानुहोस् त।
राजाबाट एक दल सिपाहीहरू
एक दल सिपाहीहरू
र घोडचढीहरू माग्न मलाई शर्म लाग्यो,
मलाई राजाबाट सिपाही माग्न, राजाको शक्ति माग्न, बाटोमा शत्रुहरू छ, परमेश्वरको काम गर्न उनीहरू गइरहेको छ, काम ठुलो छ, शत्रु पनि ठुलो नै छ, डर छ मनमा, राजालाई माग्नु क्या हो सिपाहीहरू, तर लाज लागिरहेको छ, कसरी माग्नु है, मागेन। अनि
किनकि हामीले राजालाई यसो भनेका थियौँ, हाम्रा परमेश्वरको हात भलाइ गर्नलाई उहाँको खोजी गर्ने सबैमाथि रहन्छ
पहिल्यै गवाई दिइसकेको छ, हाम्रो परमेश्वरको हात हामी माथि छ, पहिल्यै भनिसकेको छ। फेरि गएर है राजालाई सिपाही दिनुहोस् न, डर लाग्यो हामीलाई त बाटोमा जाँदा जाँदै शत्रुले पो हमला गर्छ कि तपाईँको सिपाहीहरू हामी दिनुहोस् भन्नु ऊ लाग्यो, लाज लाग्यो है। आज कतिपल्ट हामी भनिरहेको छौँ हाम्रो प्रभु सबमा सबकुछ हुनुहुन्छ, सबकुछ उहाँसँग सम्भव छ, परमेश्वरले सबै कुरा गर्नु सक्नुहुन्छ, हाम्रो परमेश्वर शक्तिशाली छ भनेर हामीले अन्य जातिलाई भनिरहेका हुन्छौँ। समस्या आउँदाखेरि एमएलए र एमपीको पछाडि हामी दौडिरहेका हुन्छौँ। भनेपछि हामी त परमेश्वरको शक्तिमा भर परिरहेका हुँदैनौँ है। तर यहाँ एज्राले के गरे? उपवासको घोषणा गरे, उपवास गरे, उपवास बसे है। पढिदिनुहोस् त,
र उहाँको शक्ति र उहाँको क्रोध उहाँलाई त्याग्ने सबैको विरोधमा रहन्छन्।
उहाँको शक्ति 23 पद।
यसैले हामी उपवास बस्यौँ र यस विषयमा हाम्रा परमेश्वरलाई बिन्ती गर्यौँ।
यसैले हामी उपवास बस्यौँ, हाम्रो परमेश्वर यो विषयमा हामीले परमेश्वरलाई उपवास बसेर के गर्यौँ? बिन्ती गर्यौँ। यसो त धेरै शत्रुहरू छ, धेरै प्रकारका समस्या ल्याइदिन्छ, धेरै प्रकारका समस्याले व्यक्तिगत जीवन, पारिवारिक जीवन र मण्डली है घेरेको छ। त्यो हामी आफैले के गर्न सक्दैनौँ? समाधान गर्न सक्दैनौँ र संसारको राजा बादशाहहरूमाथि हामी भर पर्न पनि सक्दैनौँ। त एउटै रहेछ उपवास प्रार्थना। त उपवास प्रार्थना गर्नु चाहिँ to depend upon the power of God, परमेश्वरको शक्तिमा के गर्नु हो? भर पर्नु हो। अनि यो हामी यो सबै कुरा हेर्दैनौँ, सफल भयो, यो दोस्रो कुरा हो। तेस्रो कुरा हो उपवास बस्नु चाहिँ to see the downfall of enemies, शत्रुको विफल देख्नु, शत्रु गिरेको देख्नु है। डाउनफललाई के भन्छ? पतन। राम्रो शब्द चाहिँ पतन हो है। To see the downfall of enemies, शत्रुको पतन देख्नु चाहिँ उपवास बस्नु हो है। यहोशापातको समयमा के भयो? दोस्रो इतिहासको किताब आउनुहोस् त, दोस्रो इतिहास, यो तेस्रो कुरा हो, दोस्रो इतिहासको किताब 20 अध्यायमा मैले छोटकरीमा मात्रै भन्दैछु है। मोआबी अमोनीहरू आए यहोशापातको समयमा है, ठुलो सैन्य दल आयो, हेरिरहेका छन् समुद्रको बोला जस्तै शत्रु पो आइरहेको छ। यहोशापात डराए। यो सम्भव कुरा हो, डर हुन्छ। अनि पढिदिनुहोस् त 3 पदलाई,
अनि यहोशापात डराए
यो घरमै हामी पढौँ 1 र 2 पदलाई। यहोशापात डराए,
र आफूलाई परमप्रभुको खोजमा लगाए
आफैलाई परमप्रभुको खोजमा लगाए,
अनि सारा यहूदाभरि उपवासको घोषणा गरे।
सारा यहुदाभरि के गरे अरे? उपवासको घोषणा गरे भन्छ है। शत्रु आएछ, अब शत्रुले हामीलाई मार्छ, हामी त विफल हुन्छौँ, हामी सबलाई गिराउँछ है, उनीहरूले तरवारको धारले प्रयोग गर्छ। डराए, यति ठुलो सैन्य दल आइरहेको छ। त्यति बेला यहोशापातले छिमेकी राष्ट्रहरूलाई गुहार मागेन, यति हजार फौज पठाइदिनुहोस्, यति हजार हात्ती घोडा है भाला चलाउने पठाउनुहोस् भनेर त्यतापट्टि खोज्नपट्टि लागेन, तर परमेश्वरलाई खोज्नपट्टि लागे है। अनि उपवासको घोषणा गरे। उपवासको घोषणा गरेर प्रभुको अगाडि गएर भन्दछ है, कति राम्रो कुरा गरेको छ। 7 पदलाई मात्र पढिदिनुहोस् त।
के तपाईँ हाम्रा परमेश्वर हुनुहुन्न र,
के तपाईँ हाम्रो परमेश्वर हुनुहुन्न र?
जसले यस देशका बासिन्दाहरूलाई आफ्नो प्रजा इजरायलको सामुबाट धपाएर यसलाई आफ्ना मित्र अब्राहमको वंशलाई सदा सर्वदाका निम्ति दिनुभएको थियो।
हजुर। प्रभुलाई त गएर भन्दछ है, अब्राहम हाम्रो पिता तपाईँको त साथी पो त, तपाईँको मित्र हो, तपाईँको मित्रको सन्तान हामी हौ है भनेर यसरी पुकार। कति राम्रो सम्बन्ध है अब्राहम र परमेश्वरको हामी देख्दछौँ। साथी जुनै कुरा जुनै समस्यामा पनि साथ दिने चाहिँ के हो? साथी हो। तपाईँ त हाम्रो पिता अब्राहमको साथी हुनुहुन्छ है। हामी कुनै कार्यालयमा जाउँ, काम कठिन छ, यदि कार्यालयको हाकिम चाहिँ हाम्रो बाउको साथी हो भनेदेखि हामी जान्छौँ, तपाईँ फल्ना फल्ना चिन्नुहुन्छ? अँ चिन्छु नि, ऊ त मेरो साथी हो, मिल्ने साथी, उसको छोरा चाहिँ म हो है। त्यो हाकिमले तुरन्त त्यो काम गरिदिइहाल्छ है। कति राम्रो सम्बन्ध। अनि हामी यहाँनिर देख्दछौँ उपवासको घोषणा गरे है। अब उता लड्नु पर्यो, लड्नु पर्यो भन्नुहोस् त, परेन नि है। अब हामी यो सबै हेर्दैनौँ, एकैचोटि गएर शत्रु मरेको देखे उनीहरूले है। वाच टावरमा जान्छ माथि, पालै पिलो हेर्छ, पर त शत्रु त के भएको छ? ढलेको छ, डाउनफल, विफल भएको छ, पतन भएको छ है। आज तपाईँ र मैले सङ्घी दासहरूलाई, सङ्घी विश्वासीहरूलाई डाउनफल गरिदिरहेका छौँ, राजनीति खेलिरहेका छौँ, सेवा रोकिदिरहेका छौँ भनेदेखि यो पनि दुष्टता हो। हाम्रो शत्रु चाहिँ शैतान हो, अन्धकारको शक्तिहरू हो। इफिसी 5 अध्याय हामी त्यो कुराहरू पढ्दैनौँ होइन। यहाँनिर उपवासको घोषणा गरे, तब उनीहरूले देखे शत्रुलाई है। प्रभुले उनीहरूको प्रार्थना सुन्नु, उनीहरूको प्रार्थना डाइरेक्ट प्रभु कहाँ पुगे। अनि 24 पद मात्रै पढिदिनुहोस् त।
अनि जब यहूदा उजाड स्थानमा भएको पहरेदार धरहरामा आइपुग्यो, तब उनीहरूले त्यस भिडलाई हेरे।
उनीहरूले त्यो भिड अघि त्यो जिउँदो थियो, अघि शक्तिशाली थियो, डरलाग्दो थियो, त्यो भिडसँग यहोशापात डराइरहेका थिए, कामिरहेका थिए। प्रभुको खोज उसले गरे, उपवासको घोषणा गरे, प्रभुलाई प्रार्थना गरे। अनि त्यो भिड आज के भएको छ हेर्नुहोस् त,
अनि हेर, तिनीहरू त लासै लास भएर
हेर, लासै लास भएर भुइँमा परिरहेको थियो।
भुइँमा परिरहेका रहेछन्, अनि कोही पनि उम्केको थिएन।
कोही पनि सबै समस्या के भएको छ त्यहाँनिर समाधान भएको छ। यसो त उपवास हामी किन बस्छौँ? To see the downfall of enemies, शत्रुको पतनलाई देख्नको निम्ति हामी के गर्छौँ? उपवास बस्छौँ। आज हामी कति खुसी हुन्छौँ जब हाम्रो सङ्गी सेवकको पतन हुँदाखेरि हामी कति खुसी हुन्छ। बल्ल खायो, त्यसले चाहिँ सेवा गरिरहेको थियो होइन र, है, बल्ल खायो, अब उसको सेवा रोक्नुपर्छ है, यो त पतन भयो भनेर हामी ठिक उल्टा चलिरहेका छौँ, ठिक उल्टा चलिरहेका छौँ। हामीले आफ्नै सङ्गी सहयोगीहरूको पतन पो खोजिरहेका छौँ। त्यो जब पहिले त्यसलाई ढुक्टा दोष लगाएर पनि उसलाई पतन गरेर आफू सेवा गर्न अगाडि यस्तो प्रकारको जीवन आज हामीले बिताइरहेका हुन्छौँ। आज हामीले त डाउनफल चाहिँ, पतन चाहिँ शत्रुको देख्नुपर्ने रहेछ नि त है। यहाँ यो कुरा उपवासबाट हामी देख्न सक्दछौँ है। अर्को चौथो कुरा, उपवास किन बस्छौँ? टु रिमुभ the problem, समस्यालाई हटाउनको निम्ति हामी के गर्छौँ? उपवास बस्छौँ है। ल्यायो, एउटा बिमारी थियो नानी, चेलाहरू कहाँ ल्याइदियो है। चेलाहरूले त्यहाँ प्रार्थना गर्छ, के के गर्छ, त्यो समस्या हटाउनै सकेन। अन्तमा गएर प्रभु कहाँ ल्याइदियो है। आउनुहोस् त मत्तीको किताब 20 अध्याय, मत्तीको किताब 20 अध्यायको 20 र 21 पद। समस्या ल्याएको छ, चेलाहरूले सकेको छैन, समस्या हटाउन सकेकै छैन त्यहाँनिर है। किन त्यो समस्या लिप्नु सकेन, हटिनु सकेन? पढिदिनुहोस् त 20 र 21 पद, सरी 17को 20 र 21 पद।
अनि येशूले उनीहरूलाई भन्नुभयो, तिमीहरूको अविश्वासको कारणले,
तिमीहरूको अविश्वासको कारणले
किनकि म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूसँग राईको दाना जत्रो विश्वास छ भने तिमीहरूले यस पहाडलाई भन्नेछौ, यहाँबाट सरेर त्यहाँ जा, अनि यो सरेर जानेछ, र तिमीहरूको निम्ति कुनै कुरा असम्भव हुने छैन।
हजुर असम्भव हुने छैन। त्यो समस्या आएको छ, समस्या रिमुभ हुन सकेको छैन, समस्या हटेर जान सकेको छैन। आज छ समस्या, किन हटेर जान सकेको छैन? आज मण्डली मण्डलीमा समस्या छ, त्यो समस्या किन रिमुभ हुन सकेको छैन, किन हट्न सकेको छैन है? किनभनेदेखि है त्यो समस्या हट्ने कुरा चाहिँ यहाँ रहेछ नि त है। 21 पदलाई पढिदिनुहोस् त।
तर पनि यो किसिमको चाहिँ प्रार्थना र उपवासद्वारा बाहेक निस्कँदैन।
प्रार्थना र उपवास बाहेक निक्लन सक्दैन। आज हाम्रोमा भएका समस्या हामीले कोसिस गरिरहेका छौँ, किन निकाल्न सकेका छैनौँ? त्यो समस्या समस्या बनेर बसेको छ है, उफ भनेर हामीले हरेस खाइरहेका छौँ है। तर प्रभुले सिम्पल तरिका बताउनु भयो, प्रार्थना र उपवास बाहेक यो हट्न सक्दैन। यसो त आज जटिल समस्या जो गाडेर बसेको छ है, त्यो समस्या हटाउनको निम्ति चाहिँ के चाहिने रहेछ? प्रार्थना र उपवास चाहिने रहेछ है। यो चौथो कुरा हो। अब पाँचौँ कुरा हामी देख्दछौँ, उपवास हामी किन बस्छौँ है? दुःखलाई खुसीमा परिवर्तन गर्नको निम्ति, सरोलाई है एकदमै त्यो ग्ल्याडनेसमा, रिजोइसमा कन्भर्ट गर्नको निम्ति, हामी त्यसलाई परिवर्तन गर्नको निम्ति हामी उपवास बस्छौँ। उपवास बस्नले चाहिँ, उपवास प्रार्थना गर्नेले चाहिँ हामी दुखी भएको समयमा उपवास बस्यो भनेदेखि हाम्रो दुःख चाहिँ खुसीमा परिवर्तन हुन्छ है। एस्तर रानीको समयमा कति ठुलो समस्या आयो। राजाबाट त्यो आज्ञा पनि दियो, सबै यहुदीहरूलाई अब के गर्नुपर्छ? नष्ट गर्नुपर्छ। मर्दकै पनि अब नष्ट हुने भयो। यस्तो रानी पनि कहाँ बाँच्ने हो र? ऊ पनि कति ठुलो समस्या त्यहाँनिर आएको छ है। अब राजाको अगाडि हामी सबलाई यो कुरा याद छ, त्यतिकै जान पाइन्न। जो अगाडि जान्छ है, या उसको अगाडि जीवन छ या मृत्यु छ, रानी स्वयं पनि अगाडि जान सक्दैन। यो कुरा मर्दकैले बताइदिए एस्तर रानीलाई। तब एस्तर रानी भन्छ, म र मेरो शैलीहरू उपवास बस्नेछौँ, तपाईँहरू पनि भेला भएर के गर्नुहोस्? उपवास बस्नुहोस् है। तब उनीहरू उपवास बसे, प्रभुलाई पुकारे। एस्तरको किताब आउनुहोस् त, मैले छिटो छिटो भनिरहेको छु, अब हामी सक्नेछौँ। पढिदिनुहोस् 4 अध्यायको 16 पदलाई मात्र समय बचाउनको निम्ति।
गएर सुसनमा पाइने सबै यहुदीहरूलाई भेला पार्नुहोस् र 3 दिनसम्म रात दिन नखाइकन
3 दिनसम्म रात दिन नखाइकन नपिन
र नपिकन मेरा निम्ति उपवास बसिदिनुहोस्।
मेरो निम्ति उपवास बसिदिनुहोस्। किनभने रानीलाई चाहिँ अब राजाको अगाडि जानु छ है, उसले अनुग्रह पाउँछ कि पाउँदैन, समस्याको समाधान हुनु छ, मेरो निम्ति उपवास बसिदिनुहोस्। अनि
म र मेरा सहेलीहरू पनि यस्तै उपवास बस्नेछौँ।
म र मेरो शैलीहरू पनि यस्तै उपवास बस्नेछ। उनीहरू उपवास बसे। मैले छोटकरीमा मात्रै भन्दैछु है, उनीहरू पनि उपवास बसे। पछि गएर हेर्नुहोस् त, जुन उर्दी निकालेको थियो ठिक विपरीत भयो। अघि बिचरा मर्दकै सबै भाङ्राको लुगा लगाएर पीडामा थिए, रोदनमा थिए, शोकमा थियो। अब हाम्रो मृत्यु नजिक आउँदैछ है, ठुलो समस्या आएको थियो नि त त्यति बेला। मानिदिनुहोस् न, अहिले नेपालमा यस्तो कानुन बन्यो, सबै क्रिस्चियनहरू जहाँ पाउँछ त्यहाँनिर मारिदिने, जहाँ भेट्छ त्यहाँनिरै सुट गरेर मार्ने, सबै क्रिस्चियनहरू मार्नुपर्छ भने कुनै कानुनै निकाल्यो भने के हुन्छ? हामी खुसी हुन्छौँ है? दुखित हुन्छौँ, रुन्छौँ है। हामीले परिवारलाई हेर्छौँ, छोराछोरी यसलाई पनि मार्ने भयो, यस्तै भएको थियो त्यो समयमा। तब उनीहरूले के गरे? उपवास बसे। उपवास बसेपछि आउनुहोस् त, रोमा 8मा परिवर्तन, 8:16 पदलाई पढिदिनुहोस् त। ठिक उल्टा भयो है, ठिक उल्टा। जसले मार्नु पर्थ्यो तिनीहरूलाई नै मार्ने उर्दी पनि निकाले है, जो मर्नु पर्थ्यो तिनीहरूले नै मार्नु परिरहेछ, ठिक उल्टा है। अनि
यहुदीहरूले चाहिँ ज्योति, आनन्द, हर्ष र आदर पाए।
हजुर आनन्द, ज्योति, ज्योति। अघि अँध्यारो थियो, समस्याले घेरेको थियो, सबैको अनुहार अँध्यारो थियो होला, रुन्चे थियो। अब त्यो त्यहाँनिर ज्योति आएको छ उनीहरूमा, त्यो लाइटको प्रभाव छ, त्यो मृत्युको प्रभाव छैन। मृत्यु चाहिँ ज्योतिमा परिवर्तन भएको छ है। अनि अर्को खुसी, अनि
आनन्द,
जोय है, अनि अनर, अनि
हर्ष र आनन्द।
हर्ष र आनन्द। 9:22 पद पनि पढिदिनुहोस् त। कस्तो दिन भए उपवास बसेपछि है, यस्तो दिन भए, यस्तो दिन उनीहरूमा आए, पढिदिनुहोस् त।
यहुदीहरूले आफ्ना शत्रुहरूबाट विश्राम पाएका दिनहरूको रूपमा, त्यस महिनाको रूपमा जुन महिना उनीहरूका निम्ति शोकबाट आनन्द
हजुर, शोकबाट उपवास बस्नुले चाहिँ शोकलाई आनन्दमा परिवर्तन गर्दछ।
र विलापबाट शुभ दिनमा परिवर्तन भएको थियो।
विलापदेखि शुभ दिनमा के भएको थियो? परिवर्तन भएको थियो। कस्तो मिठो कुरा हामी यहाँनिर उपवास बस्नाले यस्तो दिन पो आज हामीले देख्न सक्छौँ है। अनि
उनीहरूले ती दिनहरूलाई भोज र हर्षका दिन, एकअर्कालाई भागहरू र गरिबहरूलाई दानहरू पठाउने दिनहरू तुल्याउन्।
हजुर हजुर, अरूलाई याद गर्ने दिन, गरिबहरूलाई याद गर्ने दिन, गरिबहरूलाई दिने दिन, यो दिन पो उनीहरूमा आयो। उपवास बसेपछि यस्तो दिन चाहिँ हामीमा आउनुपर्छ। तर आज तपाईँ र मेरो उपवास चाहिँ यस्तो डाइरेक्ट छैन, यस्तो उपवास छ भनेदेखि तपाईँलाई अझै दुःख लाग्छ, कष्ट लाग्छ, अझै तपाईँ यहाँबाट उज्यालो होइन तर अँध्यारो भएर यहाँबाट के गर्नुपर्छ? जानुपर्छ है। अनि अन्तिम हामी हेर्नेछौँ प्रार्थना र यो त हुन त बिहाको कुरामा पति र पत्नीको कुरामा दिएको हो, तर पनि हामी मण्डलीलाई पनि यो कुरा हो, हामीले आफूले आफूलाई केमा दिनुपर्छ?
उपवासको निम्ति दिनुपर्छ। नत्र त असंयमको कारणले गर्दा हामी केमा पर्छौँ? परीक्षामा पर्छौँ। है, पहिलो कोरिन्थीको किताब 7 अध्याय, यो अन्तिम पढेर हामी राख्नेछौँ। 7 अध्यायको 5 पदलाई,
उपवास र प्रार्थनामा पुरा समय दिनलाई
उपवास र प्रार्थनामा, उपवास र प्रार्थनामा पुरा समय दिनलाई
आपसमा एक मतका भएर
आपसमा एक मतका भएर, यो पति पत्नी कुरा तर पनि तपाईँ र म पनि आपसमा एक मतको भएर उपवास र प्रार्थनामा पुरा समय दिनलाई
केही समयका लागि बाहेक एक अर्कादेखि अलग नहो, अनि फेरि एकसाथ भइहाल, नत्र शैतानले तिमीहरूलाई तिमीहरूको असंयमको कारणले परीक्षामा पार्नेछ।
एक अर्का दिन अलग नहो, परीक्षामा पार्नेछ। यसो त आज तपाईँ र मैले एक मनको भएर प्रार्थना र उपवासमा हामीले के गर्नुपर्छ? दिनुपर्छ है। र पनि र हामी परीक्षामाथि विजय हुन सक्छौँ। यसो त प्रभुले हामीलाई सहायता गरेका हुन्। यसरी नै हामी हाम्रो यो बिहानको प्रार्थना डाइरेक्ट प्रभुसँग होस् र बाधा दिने कुराहरू यदि हाम्रो हृदयमा छ, अधर्महरू हाम्रो हृदयमा छ, त्यसले बाधा दिइरहेको छ र हाम्रो प्रार्थना चाहिँ उपलब्ध हुन सकिएन भन्ने कुरा भइरहेको छ भनेदेखि आज नै यो उपवासको समयमा हामीले यो बाधा दिने कुराहरूलाई कसरी हुन्छ हामीले निकाल्नुपर्छ। एका दोस्रोलाई क्षमा दिएर, माफ मागेर है, गल्ती भुललाई माफ मागेर हाम्रो हृदयलाई चाहिँ सफा बनाएर हाम्रो प्रार्थना चाहिँ डाइरेक्ट प्रभुसँग हुनुपर्छ है। तब मात्र हाम्रा प्रार्थना सुनाइ हुन्छ। प्रभुले हामीलाई छोटो वचनमा आशीष।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।